Don't forget to subscribe this Gopal Dai Vlogs. नेपालतिर चाहिँ पुरा तिहारको रमझम होला हैन। जाने बेला भएन, खचरले भन्दा बढी काम गर्ने हो यहाँ। यहाँ चाहिँ उज्यालो भइसक्यो। के छ, आराम हुनुहुन्छ? निन्द्राले कस्तो झ्यापझ्याप भइरहेछ नि हैन, कम धेरै निन्द्रा लागिरहेछ। नवीन सर अब गधाले जस्तो काम गरेर आइसकेको छ। खसीको मासु 2-4 प्लेट खान्छ एक्लै। यो चाहिँ हाम्रो होस्टेल आइसकेको छ। यहाँ पनि गाडी छिर्ने गेट छ। यहाँ चाहिँ उज्यालो भइसक्यो होइन, 7 बज्न लागिसक्यो मलेसियामा चाहिँ। अनि म चाहिँ अब रुमतिर जाँदैछु है। अनि गाइज म चाहिँ अब एभ्री डे होइन, मेरो चाहिँ नाइट हुन्छ ड्युटी होइन। अनि नाइटको ड्युटी सकेर चाहिँ म अब रुमतिर लाग्दैछु है। अनि यहाँको माहौल चाहिँ यस्तो छ गाइज होइन। यताबाट चाहिँ हाम्रो कम्पनी चाहिँ यता हो, म चाहिँ यता लाग्दैछु है त। अनि यता हाम्रो नवीन सर जस्तो लाग्यो। हेलो सर, के छ, आराम हुनुहुन्छ?
जाउँ जाउँ यहाँ।
निन्द्राले कस्तो झ्यापझ्याप भइरहेछ नि होइन। अनि के छ, अनि सुतिएन आज? अब कहाँ ड्युटीमा यार, सुतिया पैसा मिल्दैन नि त। गाइज अब हामी चाहिँ यता रुमतिर लाग्दैछौँ। हामी दुई भाइ चाहिँ। योभन्दा मभन्दा धेरै अग्लो छ क्या यो केटो, ह्यान्डसम पनि छ, अनि ठुलो कुरो गर्छ है घरिघरि। गाइज यहाँ चाहिँ अब लाइट बलिरहेछ बाटोमा होइन, एकदम धेरै निद्रा लागिरहेछ। नेपालतिर चाहिँ पुरा तिहारको रमझम होला होइन। यहाँ चाहिँ अब खाने, सुत्ने, उठ्ने, कुद्ने अब त्यही हो होइन, एकदम झकास एन्ड बिन्दास है त गाइज। अच्छा, तिहारको रमझम चाहिँ अरू राम्रै भइरह होला नेपालतिर चाहिँ। अब यहाँ चाहिँ हाम्रो न दसैँ न तिहार, डेली चाहिँ होइन गधाले जस्तो काम गर्नुपर्छ। हाम्रो नवीन सर अब गधाले जस्तो काम गरेर आइसकेको छ होइन। हो यार, खचरले भन्दा बढी काम गर्ने हो यहाँ, त्यसै पैसा आउँछ भाइ यार, के बोले यार। गाई चाहिँ अब यस्तै छ। यो चाहिँ हाम्रो होटल हो। यहाँ चाहिँ हाम्रो नवीन सर छिरेर कहिलेकाहीँ खसीको मासु 2-4 प्लेट खान्छ एक्लै होइन, एक्लै खाने हो नि त, त्यो चाहिँ धेरै खाइदिने। लाग्यो ल यार, मेरो सरहरू यार ड्युटी लागिसक्यो यार।
किन लागेको?
अनि ओ ड्युटी लागेको छ। अनि हाम्रो सरले चाहिँ यहाँ छिरेर खसीको मासुको धेरै बिजोग बनाएको छ कि यहाँ यो होटलमा। यतातिर छिर्यो भने चाहिँ अब उहाँले खाने त्यो के अरे सिसाको बोतलको के खान्छ अरे आफूले।
रक्सी।
हेलो, के छ, जाने बेला भएन? ल ठिक छ, पसल कुरिरह होला है। ल ल ल। अनि हाम्रो केटोले त्यो बोतलको के जुस भन्छ नि, त्यो एकचोटि आफूले मलाई खिलाएको थियो नि 3 रिङ्गेटको, त्यो निकै राम्रो हुँदो रहेछ क्या। अनि त्यो खायो भने चाहिँ धेरै राम्रो हुने हो, इनर्जी आउँछ भन्छन्। गाइज यहाँ चाहिँ लाइटको फ्लेयर्स पुरा छ है त, यस्तो बवाल छ। अनि अब यता हामी जाने रौँ। के छ लानु? ए दिनदिन लानुहुन्न क्या,
आज साथी लिएर आउँछ।
ठिक छ, गएर हामी सुतौँ त अब
सुत्ने त अब के
ट्याक्क सुत्ने। अनि बिहान नभएर दिउँसो कति बजे उठेर भात खाने?
11 भएर
मलाई नि उठाउन आइज है, अथवा मलाई फोन गरिस्।
तन्दुरी रोटी खाना।
म त खाँदैन यार त्यो के अरे, यहाँ त राम्रै बनाउँछ हौ, पल्लोभन्दा यहाँ राम्रो चाहिँ बनाउँछ, तर यहाँ धेरै महँगो भनेर क्या अस्ति होइन। अनि म चाहिँ अब हल्का गोरुको मासु खाइदिउँ भन्ने लाग्यो कि अस्ति। अनि उसले त भन्यो कि भाइ यहाँ 8 रुपियाँको मात्रै मिल्छ, खसीको मासु 10 रुपियाँ भन्नु थाल्यो त। ल बधाई छ गरी खाऊ भनेर मैले छोडिदिएँ होइन। अनि सिधै पल्लो होटल गएर चाहिँ ल्याएर मैले मस्त कुदाएँ कि गाइज। त्यस्तो हो नि त पुरा यार, गाउँघरमा भएको भए यतिखेर होइन साला पुरा सेल पोलेर केटा आमाले पोलेको सेल चट्ट होइन, राँगाको मासु, सुँगुर होइन, टक्क कुखुराको मासुहरू टक्क भेला गरेर फ्राई गरेर टक्क लोकल कोदोको छ्याङ अनि कोदोको चाहिँ रौसीसँग खाँदा होइन क्या मजा आउँथ्यो होइन केटा?
मोटो पोल्छ नि।
के गर्ने केटा, तेरो मेरो भाग्यमा अब यस्तै रहेछ, दुःख गर्नु लेखेको अर्का त्यसमा मनायो भने त तिहार, दसैँ तिहार चाहिँ बवाल मनाइरहेको छ हामीले चाहिँ गाइज। यहाँ चाहिँ यस्तो पारामा होइन गाइज हामी चाहिँ अब फाइनली रुम पुग्ने लाग्यो। तिहारको रमझम चाहिँ यस्तो छ यता। अनि यो चाहिँ हाम्रो होस्टेल आइसकेको छ ट्याक्क। अनि यहाँ छ सानो पोखरी, कहिलेकाहीँ अब यसो जाँड रक्सी खाएको स्विमिङ गर्नु मन लाग्यो भने यो पोखरीमा आएर
गोपालले गर्छ,
नवीनले स्विमिङ हान्छ कहिलेकाहीँ, म त गर्दैन, दारू खाएको तालमा त अब त्यहाँ स्विमिङ हान्न नि बेर छैन होइन र।
गोपालले गर्छ, गर्छ।
कति कति मान्छेहरू त उता बाहिरै हानिदिन्छ स्विमिङ, अनि पिच रोडतिर स्विमिङ हान्नुभन्दा त यहाँ हान्नु धेरै राम्रो हो नि त। गाइस हामी चाहिँ फाइनली होस्टेल इन्ट्री गरिसकेको छौँ। गाइस यो चाहिँ हाम्रो होस्टेल एरिया हो होइन। यहाँ चाहिँ अब चारैतिरबाट बारेको छ। अनि यहाँ पनि गाडी छिर्ने गेट छ, अनि ऊ यता पनि पल्लो छेउमा गाडी छिर्ने गेट छ होइन। एकदमै गाह्रो छ। अनि एका बिहानी यतातिर हिँड्नु पऱ्यो भने चाहिँ गेटै खुल्ला हुँदैन, गाडीहरूलाई अलिकति गाह्रो हुन्छ। सेक्युरिटी गार्डहरू राख्नु चाहिँ राखेको छ यहाँ चाहिँ, उता पल्लो छेउमा चाहिँ राखेको छैन होइन। यो मासु बोक्ने क्रेटहरू हो।
पानी खानु पर्यो होइन।
सबभन्दा अगाडि पानी खाने, अनि ओछ्यानमा जाने, पुग्लोका सुत्ने, बाँकी काम त अरू केही छैन। अरू केही छ तिम्रो काम?
12 बजे पिसाब लाग्छ अनि उठ्ने, खाना खाने, फेरि पानी खाएर फेरि सुत्ने।
फेरि सुत्ने, खाना
खाना खाने नि 12 बजे पिसाब उठ्ने।
ए जस्तो अब टोइलेट जाने बेलामा चाहिँ टक्क उठेर होइन मकान सकान खाएर चाहिँ अनि त्यहाँबाट फेरि सुत्ने होइन त। ल यार त्यो एकदम राम्रो, तिम्रो सोचाइ एकदम राम्रो छ भाइ। ल अहिलेको लागि छुटौँ त।
पानी खाने एकदम
ए पानी खाऊ ल। यहाँ चाहिँ हाम्रो सरले पानी खान्छ अरे, आइरहेछ।
गुरुद्वारमा पानी।
ओके ल सर है त, बाई। ए उहाँ त खतरा हो नि त। ओ boss. Okay guys, thanks for the watching this video. Don't forget to subscribe this Gopal Dai Vlogs. Okay, bye bye.